नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 13 गते शनिबार, सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्षको षष्ठी तिथि 29 बजे उपरान्त सप्तमी तिथि रहने चन्द्र राशि मेष रहेको छ। इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 25 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:35 र सूर्यास्त साँझ 6:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कर्णाली नदीको उद्गमस्थल मुगु जिल्लाको करान भेगमा अवस्थित छायानाथ धाम धार्मिक इतिहासको धरोहर मानिने। धार्मिक मान्यता अनुसार महत्त्वपूर्ण धामहरू केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ मध्ये छायानाथ विश्वकै उच्च स्थानमा रहने धामका रूपमा चिनिने। छायानाथ मन्दिरभन्दा माथि भगवान शिव, माता पार्वती र भगवान विष्णुको मूर्ति अङ्कित रहेको गुफा। उक्त मन्दिरको दर्शन गर्न सके जीवनमा कहिले पनि अनिष्ट नहुने, मनले सोचेको र चाहेको कुरा पुग्ने धार्मिक विश्वास। गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोटमा विगत वर्ष जस्तै यस वर्ष पनि उत्खनन कार्य सुरु। तिलौराकोटको पूर्वीद्वार अगाडिको संरचना कन्तक स्तूपा नजिकै भेटिएका बिहार र पोखरीको अनुसन्धान कार्य सुरु। कपिलवस्तु जिल्लामा रहेका विभिन्न पुरातात्विक स्थलमा जियोफिजिक्स सर्वे लगायतका कार्य गर्ने योजना। विगत वर्षहरूमा मुख्य दरबार क्षेत्र, उत्तरी द्वार, मौर्यकालीन पोखरी, समयमाई मन्दिर पछाडि शिवगढ, कन्थक स्तूपा लगायतको क्षेत्रमा उत्खनन भइसके। माध्यमिक परिक्रमाको लस्कर शुक्रबार जलेश्वरमा बासपछि आज महोत्तरीकै मडै पुग्ने धार्मिक तालिका। सयौं संख्यामा सहभागी धर्मयात्रीहरूको लस्कर आउने क्रम जारी। धर्मयात्रीहरूले नेपालका 107 र भारतको 26 गरी 133 किलोमिटर दूरीको पैदल यात्रा गर्ने परम्परा। धनुषा स्थित कचौरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ प्रारम्भ हुने यो धर्मयात्रा 15 दिनसम्म चल्ने। धार्मिक यात्रामा सहभागी भएमा मनोकामना पूरा हुने एवं मोक्ष प्राप्त हुने धार्मिक मान्यता। गाईको संरक्षणका लागि स्याङ्जाको वालिङमा महायज्ञ सञ्चालन गरी आर्थिक सङ्कलन। गौ संरक्षण गर्ने मुख्य उद्देश्यले आयोजना गरिएको महायज्ञबाट सङ्कलन भएको रकमलाई अक्षय कोषको रूपमा राखेर सोही मार्फत गौशाला सञ्चालन गरिने भनाए। खर्च अभावका कारण गौशाला सञ्चालनमा समस्या भएपछि दिगो व्यवस्थापनका लागि अक्षय कोष स्थापना गरी सोही मार्फत खर्च जुटाउने लक्ष्यसहित महायज्ञ गरिएको। पर्यटकले चढाएको भेटी रकम राष्ट्र ब्याङ्कको विदेशी मुद्राको सूचीमा नपरेकै कारण सटै हुन नसकेको रकम सटै हुने अवस्थामा कोषबाट आउने मुद्रालाई केन्द्रीय कार्यालय हुँदै राष्ट्र ब्याङ्कको सिङ्गापुर स्थित एजेन्सी ब्याङ्कमा मुद्रा सटैका लागि पठाइने तयारी। यो रकम सटै भएपछि 3 देखि 4 महिनाको अवधिमा लुम्बिनी विकास कोषको खातामा रकम हुने। अब समाचार विस्तारमा। छायानाथ कर्णाली नदीको उद्गमस्थल मुगु जिल्लाको करान भेगमा अवस्थित छायानाथ धाम धार्मिक इतिहासको धरोहर मानिन्छ। धार्मिक मान्यता अनुरूप महत्त्वपूर्ण धामहरू केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ मध्ये विश्वकै उच्च स्थानमा रहेको धामका रूपमा समेत यो धामलाई चिनिने गर्दछ। उक्त मन्दिरको दर्शन गर्न सके जीवनमा कहिल्यै पनि अनिष्ट नहुने, मनले सोचेको र चाहेको कुरा पुग्ने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
कर्णाली नदीको उद्गम स्थल मुगु जिल्लाको करान भेगमा अवस्थित छायानाथ धाम धार्मिक इतिहासको धरोहर मानिन्छ। धार्मिक मान्यता अनुसार महत्त्वपूर्ण धामहरू केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ मध्ये छायानाथ विश्वकै उच्च स्थानमा रहने धामको रूपमा समेत चिनिने गर्दछ। मन्दिरका पुजारीका अनुसार छायानाथ मन्दिरलाई बद्रीनाथ र केदारनाथ जस्तै एक पवित्र धाम मानिन्छ। विश्वकै चार पवित्र स्थलको रूपमा रहेको छायानाथ विश्वकै उच्च स्थानमा रहने धामको रूपमा समेत चिनिने गर्दछ। छायानाथ धाम मुगु जिल्लाको रारा नगरपालिका वडा नम्बर 2 चयन गाउँमा रहेको छ। समुद्री सतहदेखि करिब 4500 मिटर उचाइको हिमरेखामा रहेको छायानाथ मन्दिरभन्दा माथि शिव, पार्वती र विष्णुको मूर्ति अङ्कित गुफा छन्। विश्वको तीनवटा शक्तिपीठमध्ये भारतको बद्रीनाथ र केदारनाथ र नेपालको छायानाथ पर्ने भनाइ छ।
हरेक वर्ष श्रावण शुक्ल पक्ष अष्टमी तिथिका दिन जिल्लाको प्रसिद्ध देवता छायानाथ मन्दिरमा रहेको छायानाथ ठाकुरज्यूको मूर्ति पवित्र धाम छायानाथमा नुहाउन लगिएसँगै छायानाथ धाम तीर्थयात्रा सुरु भएको मानिन्छ। जनै पूर्णिमामा छायानाथमा 5 दिनसम्म पूजापाठ, होम व्रत हुने गर्दछ भने त्यसमा वरदान माग्न 15 जिल्लाबाट तीर्थालुहरू आउने गरेको बताइन्छ। छायानाथ मन्दिरमा जाने तीर्थालुहरूले श्राद्ध, होम, व्रतबन्ध र आफूले चिताएको वरदान माग्ने गरेको बताइएको छ। यहाँ मुगु लगायत जिल्ला बाहिरका तीर्थालु पनि दर्शन गर्न आउने गर्दछन्। छायानाथ मन्दिरभन्दा माथि शिव, पार्वती, विष्णुका मूर्तिहरू अंकित गुफाहरू रहेका छन्। हरेक वर्ष उक्त स्थानमा साउन शुक्ल पक्ष तिथिदेखि जनै पूर्णिमा दिनसम्म धार्मिक मेला लाग्ने गर्दछ। मेला भर्नका लागि हजारौं तीर्थालुहरू कर्णाली प्रदेशको मुगु, हुम्ला, जुम्ला, कालीकोट, रोल्पा, दैलेख, जाजरकोट र सुर्खेत लगायत बाजुरा समेतबाट आउने गर्दछन्। यसैगरी विभिन्न देवताका धामी पुजारी लगायत विभिन्न किसिमका वर माग्न, पाप कटाउन, आफ्नो दिवंगत पितृहरूलाई पिण्ड दिन र व्रतबन्ध गर्नका साथै महादेवको दर्शन गर्न आउने गर्दछन्। ऐतिहासिक तथा पौराणिक मान्यता अनुरूप सत्ययुगमा भगवान महादेवले सतीदेवीको मृत शरीर पीठमा बोकेर हिँड्दै भौतारिँदै जाँदा अन्त्यमा सतीदेवीको मृत शरीर गलेर जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू बन्दै गएको कथा स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। यसरी सतीको मृतदेह गलेर पतन हुने क्रममा छाया क्षेत्रमा नामक स्थानमा बाँकीका सबै अङ्गहरू पतन भए भन्ने कुरा पनि सोही स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छ। स्वस्थानी व्रतकथामा उल्लेख गरिएको छाया क्षेत्र यही छायानाथ मन्दिर रहेको स्थान हो भन्ने भनाइरहेको छ। यस क्षेत्रमा प्रत्येक वर्ष बडा दशैंको घट स्थापनाका दिन शान्तिको कामना गर्दै 30 मिटर लामो काठको ज्योतिर्लिङ्ग उभ्याइने गरेको छ। लिङ्गो नराख्दा अनिष्ट र अशान्ति पैदा हुने भएकाले अनिवार्य लिङ्गो राख्नै पर्ने मान्यता रहेको छ। देशमा राम्रो र नराम्रो घटनाको संकेत समेत यहाँ थाहा हुने बताइन्छ। एकपटक छायानाथ पुगेका व्यक्तिले 3 पटक पुर्याउनु पर्ने र त्यसो गर्दा ठूलो वरदान मिल्ने विश्वास गरिएको छ। उक्त मन्दिरको दर्शन गर्न सके जीवनमा कहिले पनि अनिष्ट नहुने, मनले सोचेको र चाहेको कुरा पुग्ने धार्मिक विश्वास रहिआएको छ।
गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोटमा विगतका वर्ष जस्तै यस वर्ष पनि उत्खनन कार्य सुरु गरिएको छ। उत्खननमा बेलायतका दुरहाम विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहेको बताइएको छ। उत्खनन कार्य 45 दिनसम्म चल्ने र यस चरणमा तिलौराकोट क्षेत्रका विभिन्न ठाउँमा हुने पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत एवं प्रवक्ता रामबहादुर कुँवरले बताउनु भएको छ। तिलौराकोटको पूर्वीद्वार अगाडिको संरचना, कन्तक स्तूपा नजिकै भेटिएका विहार र पोखरीको अनुसन्धान कार्य सुरु गरिएको उहाँको भनाइरहेको छ। तिलौराकोटमा भिजिटर सर्वे र अरू टोली आउने क्रम जारी रहेको छ। टोलीहरू आइसकेपछि कपिलवस्तु जिल्लामा रहेका विभिन्न पुरातात्विक स्थलमा जियोफिजिक्स सर्वे लगायतका कार्य गर्ने योजना रहेको उहाँको भनाइ छ। विगतका वर्षहरूमा मुख्य दरबार क्षेत्र, उत्तरी द्वार, मौर्यकालीन पोखरी, समयमाई मन्दिर पछाडि शिवगढ, कन्तक स्तूपा लगायतको क्षेत्रमा उत्खनन भइसकेको लुम्बिनी विकास कोषका पुरातात्विक अधिकृत हिमाल उप्रेतीले बताउनु भएको छ। माध्यमिक परिक्रमाको लस्कर शुक्रबार जलेश्वरमा बासपछि आज महोत्तरीकै मडै पुग्ने धार्मिक तालिका रहेको छ। सयौं संख्यामा सहभागी धर्मयात्रीहरूको लस्कर आउने क्रम जारी रहेको बताइएको छ। धर्मयात्रीले नेपालका 107 र भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा गर्ने परम्परा रहेको छ। धनुषा स्थित कचुरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ प्रारम्भ हुने यो धर्म यात्रा 15 दिनसम्म चल्ने धार्मिक यात्रामा सहभागी भएमा मनोकामना पूरा हुने एवं मोक्ष प्राप्ति हुने धार्मिक मान्यता रहेको छ। यसमा साधु सन्तहरूले पनि दाबी गरेका छन्। एक रिपोर्ट।
मिथिला क्षेत्रको महापर्व मानिएको माध्यमिक परिक्रमाको लस्कर बिहिबार महोत्तरीको धार्मिक क्षेत्र मटिहानी आइपुगेको थियो। मटिहानी पुगेको यो लस्कर हिजो शुक्रबार जलेश्वरमा बासपछि आज शनिबार महोत्तरीकै मडै पुग्ने धार्मिक तालिका रहेको बताइएको छ। बुधबार भारतको फुलहरबाट धर्मयात्रीहरू मटिहानी प्रवेश गरेको थियो। सयौं संख्यामा सहभागी धर्मयात्रीहरूको लस्कर आउने क्रम जारी रहेको बताइएको छ। यात्राका क्रममा स्थानीयलाई समस्या नपरोस् भनेर परिक्रमा यात्रीले भोजन लगायत रात्रि विश्रामका लागि आवश्यक बन्दोबस्तीका सामान पनि साथै लिएर हिँड्ने परम्परा छ। तीर्थयात्रीहरूले मटिहानी स्थित लक्ष्मीनारायण मठको परिक्रमासँगै बगैँचामा चहल पहल बढेको थियो। नेपाली एवं भारतीय धर्मावलम्बीका सहभागीलाई मान्न महन्तका मुख्य शिष्य डाक्टर रविन्द्र दास वैष्णव, विभिन्न मठका मठाधीश एवं मटिहानी तथा भारतीय छिमेकी गाउँ माधवपुरका स्थानीयले स्वागत गरेका थिए। फागुन शुक्ल प्रतिपदाको शुभ साइतबाट धनुषा स्थित कचुरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ प्रारम्भ हुने धर्मयात्रा 15 दिनसम्म जनकपुर पुगी फागु पूर्णिमाको दिन समापन हुन्छ। धर्मयात्रीले नेपालका 107 र भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा गर्ने परम्परा रहेको छ। बृहत, मध्य र अन्तर्गृह गरी 3 प्रकारको परिक्रमा गरिन्छ। पछिल्लो समय मध्य परिक्रमा रुचि राख्नेको संख्या उल्लेख्य रहेको बताइएको छ। परिक्रमा जनकपुरको हनुमानगढीबाट कल्याणेश्वर हुँदै औपचारिक सुरु भएर फुलहर, मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, क्षीरेश्वरनाथ, धनुषाधाम, सतोसर, अहुडी, करुणा, विशौ र फेरि कल्याणेश्वर हुँदै फागु पूर्णिमाको दिन जनकपुर फर्कन्छ र नगरको 5 कोशी अन्तर्गृह परिक्रमा गरी समाप्त हुन्छ। नेपाल भारत मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सामाजिक तथा सद्भावको प्रतीक बनेको छ माध्यमिकी परिक्रमा। मिथिला महात्म्यमा विश्राम स्थलका पौराणिक एवं धार्मिक महत्त्वबारे बेग्ला बेग्लै रूपमा चर्चा गरिएको स्थलप्रति भक्तजनमा अटुट विश्वास पाइन्छ। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा नाउँदै आएको छ। परिक्रमा भारतको अयोध्या, मथुरा, हरिद्वार, दरभङ्गा, सीतामढी, बैजनाथ धामका साधुहरू उल्लेख्य रूपमा सहभागी हुने परम्परा रहेको छ। साथै नेपालका विभिन्न स्थलबाट प्रतिनिधिमूलक उपस्थित साधु सन्तहरू रहने गरेका छन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको चारै कुनामा स्थापना भएका चार शिवालय कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तरेश्वर नाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा छ। यसलाई मिथिलाञ्चल क्षेत्रकै महाकुम्भ भनेर चिनिने गरिन्छ। यस परिक्रमामा सहभागी भएमा मन, वचन र कर्मले भएका अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने एवं मोक्ष प्राप्ति हुने धार्मिक मान्यता रहेको साधु सन्तहरूको दावी छ।
गाईको संरक्षणका लागि स्याङ्जाको वालिङमा महायज्ञ सञ्चालन गरी आर्थिक सङ्कलन गरिएको छ। वालिङ 8 काफल डाँडामा हालै सञ्चालनमा आएको गौशालालाई थप व्यवस्थित गर्दै गाईको संरक्षण गर्ने उद्देश्यसहित आयोजना गरिएको महायज्ञबाट झण्डै 84 लाख सङ्कलन भएको बताइएको छ। आधुनिकतासँगै गाई पालनतर्फ रुचि हराउँदै गएकाले गौमाताको संरक्षण गर्ने मुख्य उद्देश्यसहित धुनी शिवालय फुलबारी गुठी गौशाला आश्रम वालिङ 8 काफल डाँडाले महायज्ञबाट उक्त रकम सङ्कलन गरेको हो। महायज्ञबाट सङ्कलन भएको रकमलाई अक्षय कोषका रूपमा राखेर सोही मार्फत गौशाला सञ्चालन गर्ने महायज्ञ मूल आयोजक समितिले जनाएको छ। यसअघि स्वर्गाश्रममा गौशाला निर्माण गरी सञ्चालन गरिए पनि चरण अभावका कारण काफल डाँडामा गौशाला स्थानान्तरण गरिएको हो। काफल डाँडामा प्रशस्त चरण क्षेत्र रहेकाले गाई पालनका लागि खर्च कम हुने विश्वास लिइएको छ। गौशालामा हाल 126 गाई रहेका छन्। गाई हेर्ने गोपाल, दाना पानी, औषधि उपचारका लागि हाल मासिक 1 लाख खर्च लाग्ने बताइएको छ। खर्च अभावका कारण गौशाला सञ्चालनमा समस्या भएपछि दिगो व्यवस्थापनका लागि अक्षय कोष स्थापना गरी सोही मार्फत खर्च जुटाउने लक्ष्यसहित महायज्ञ गरिएको बताइएको छ। लुम्बिनीमा विदेशी पर्यटकबाट दान बापत सङ्कलित विदेशी मुद्रा सटै हुने भएको छ। लुम्बिनी विकास कोषका कोषाध्यक्ष डण्डीराज भट्टराईले बिहिबार राष्ट्र ब्याङ्क सिद्धार्थनगर रूपन्देहीका निर्देशक थानेश्वर आचार्यलाई ध्यानाकर्षण पत्र बुझाएसँगै लामो समयदेखि सटै नभएर कागज बराबर भएका विदेशी मुद्रा सटै गर्ने सहमति भएको हो। नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्राको सूचीमा नपरेका देशका पर्यटकले भेटी र दान बापत लुम्बिनीमा चढाएको रकम लामो समयदेखि सटै हुन सकेको थिएन। राष्ट्र ब्याङ्कले सटैका लागि प्रक्रिया थाल्न लुम्बिनी विकास कोषलाई सहमति दिएसँगै आर्थिक वर्ष 2071-72 देखि सटै हुन नसकेको 1,17,95,000 बराबरको विदेशी मुद्रा सटैको प्रक्रियामा गरिएको हो। विभिन्न मुलुकबाट लुम्बिनी भ्रमणमा आएका पर्यटकले चढाएको भेटी रकम राष्ट्र ब्याङ्कको विदेशी मुद्राको सूचीमा नपरेकै कारण सटै हुन नसकेको र पटक पटकको अनुरोधपछि सटै हुने अवस्थामा आएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डे राज भट्टराईले बताउनु भएको छ। कोषले सङ्कलित विभिन्न 39 देशका विदेशी मुद्रा सटैका लागि एक हप्ताभित्र राष्ट्र ब्याङ्क पठाउने बताउनु भएको छ। लुम्बिनीमा भेटी र दान बापत जम्मा भएको विदेशी मुद्रा सबैभन्दा धेरै म्यानमारको रहेको बताइन्छ। यस्तै Sri Lanka, Mexico, Iraq, Bahrain, Lebanon, Peru, Uganda लगायतका मुलुकको पनि मुद्रा रहेको छ। कोषबाट आउने मुद्रालाई केन्द्रीय कार्यालय हुँदै राष्ट्र ब्याङ्कको सिङ्गापुर स्थित एजेन्सी ब्याङ्कमा मुद्रा सटैका लागि पठाइने बताइएको छ। यो रकम सटाई भएपछि 3 देखि 4 महिनाको अवधिमा लुम्बिनी विकास कोषको खातामा रकम जम्मा हुने बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली नदीको उद्गमस्थल मुगु जिल्लाको करान भेगमा अवस्थित छायानाथ धाम धार्मिक इतिहासको धरोहर मानिने। धार्मिक मान्यता अनुसार महत्त्वपूर्ण धामहरू केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, पशुपतिनाथ मध्ये छायानाथ विश्वकै उच्च स्थानमा रहने धामका रूपमा चिनिने। छायानाथ मन्दिरभन्दा माथि भगवान शिव, माता पार्वती र भगवान विष्णुको मूर्ति अङ्कित रहेको गुफा। उक्त मन्दिरको दर्शन गर्न सके जीवनमा कहिले पनि अनिष्ट नहुने, मनले सोचेको र चाहेको कुरा पुग्ने धार्मिक विश्वास। गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोटमा विगत वर्ष जस्तै यस वर्ष पनि उत्खनन कार्य सुरु। तिलौराकोटको पूर्वीद्वार अगाडिको संरचना, कन्तक स्तूपा नजिकै भेटिएका बिहार र पोखरीको अनुसन्धान कार्य सुरु। कपिलवस्तु जिल्लामा रहेका विभिन्न पुरातात्विक स्थलमा जियोफिजिक्स सर्वे लगायतका कार्य गर्ने योजना। विगत वर्षहरूमा मुख्य दरबार क्षेत्र, उत्तरी द्वार, मौर्यकालीन पोखरी, समयमाई मन्दिर पछाडि शिवगढ, कन्थक स्तूपा लगायतको क्षेत्रमा उत्खनन भइसके। माध्यमिक परिक्रमाको लस्कर शुक्रबार जलेश्वरमा बासपछि आज महतपरीकै मडै पुग्ने धार्मिक तालिका। सयौं संख्यामा सहभागी धर्मयात्रीहरूको लस्कर आउने क्रम जारी। धर्मयात्रीहरूले नेपालका 107 र भारतको 26 गरी 133 किलोमिटर दूरीको पैदल यात्रा गर्ने परम्परा। धनुषा स्थित कचौरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ प्रारम्भ हुने यो धर्मयात्रा 15 दिनसम्म चल्ने। धार्मिक यात्रामा सहभागी भएमा मनोकामना पूरा हुने एवं मोक्ष प्राप्त हुने धार्मिक मान्यता। गाईको संरक्षणका लागि स्याङ्जाको वालिङमा महायज्ञ सञ्चालन गरी आर्थिक सङ्कलन। गौ संरक्षण गर्ने मुख्य उद्देश्यले आयोजना गरिएको महायज्ञबाट सङ्कलन भएको रकमलाई अक्षय कोषको रूपमा राखेर सोही मार्फत गौशाला सञ्चालन गरिने भनाए। खर्च अभावका कारण गौशाला सञ्चालनमा समस्या भएपछि दिगो व्यवस्थापनका लागि अक्षय कोष स्थापना गरी सोही मार्फत खर्च जुटाउने लक्ष्यसहित महायज्ञ गरिएको। पर्यटकले चढाएको भेटी रकम राष्ट्र ब्याङ्कको विदेशी मुद्राको सूचीमा नपरेकै कारण सटै हुन नसकेको रकम सटै हुने अवस्थामा कोषबाट आउने मुद्रालाई केन्द्रीय कार्यालय हुँदै राष्ट्र ब्याङ्कको सिङ्गापुर स्थित एजेन्सी ब्याङ्कमा मुद्रा सटैका लागि पठाइने तयारी। यो रकम सटाई भएपछि 3 देखि 4 महिनाको अवधिमा लुम्बिनी विकास कोषको खातामा रकम हुने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।